आफू 1 किलो तरकारी पनि उत्पादन नगर्नु हैन, आफूसँग चाहिँ पर बिहान किन्नका लागि पर बजारमा लड्किनु, दिउँसो साँझ बासाई खानका लागि दिउँसो लड्किनु हैन, 1 किलो टमाटर पनि नराख्नु, 1 किलो प्याज पनि नराख्नु। नमस्ते ढोकदिया, म गणेश कुँवर। म चाहिँ मेरो घर चाहिँ पर्वा हो, पर्वा सिद्धेश्वर 3 मा हो। म चाहिँ यहाँ क्यारे यो कोल्ड स्टोरका उहाँ आएको छु हैन। यो चाहिँ वडा नम्बर 4 मा बनाइएको हो, यो ढोड्यानका नजिकै छ हैन। यहाँ बाहिर भित्र कुरा सुन्दाखेरि चाहिँ यो चल्दैन, यसलाई क्या व्यवस्थित गरेका छैन भनिकन हल्ला मैले बहुत सुने। मलाई चाहिँ गएर जा भिडियो बनाइदे भनेर पनि भने। त्यसले गर्दा म यहाँ आइकन हेरेको हुँ। यो त भयङ्कर राम्रो माने मैले हैन। च्यानल गेट पनि लागेको छ, भित्रतिर पनि यो बन्द छ। अब म खोलेर जाने भएन, मिलेन खोल्न जान चाहिँ हैन, कि यो ताला फुटाउनु पर्यो, ताला फुटाउनु पर्यो। यो चाहिँ बाहिरबाट बन्द छ हैन। मैले हेर्दाखेरि चाहिँ यो भवन सवन भयङ्कर राम्रो बनाएको छ हैन, यसमा चाहिँ कुनै कम्प्लेन छैन। सबै पर बत्तीका तार पनि एउटै छन्, बत्तीका तार छन् पर यहाँ पछाडि आओ देखाउँदो भए तमलाई म देखाउँदो भए यहीँ परे बल्ल बल्ल ठुँडा पनि लागेका छन् हैन। परे त्यस्ती पनि हेर, परे एक मोटर पनि छ, त्यो क्या को हो, त्यो तातो चिसो गर्ने त्यो एसी पनि होला। आओ देखाउँदो भए तमलाई यार, जहाँ पनि यार विरोधै मात्रै गर्दा यार तमीहरू यार भएन, यसले भएन उसले भएन भन्दा तमी आउँदै नै। यहाँ पनि परे हेर, 2 डब्बा एसीका छन् हैन। अझ तमी भन्दा छैन बनाएको पनि यहाँ हो, म देखाउँदै भए अझ तमलाई। आफू 1 किलो तरकारी पनि उत्पादन नगर्नु हैन, आफूसँग चाहिँ पर बिहान किन्नका लागि पर बजारमा लड्किनु, दिउँसो साँझ बासाई खानका लागि दिउँसो लड्किनु हैन, 1 किलो टमाटर पनि नराख्नु, 1 किलो प्याज पनि नराख्नु। उहाँपछि यहाँबाट राख्नलाई तम्रा घरमा छन् पनि क्या छन् हैन। यदि तमले बनाएका छौ हैन, तमले उत्पादन गरेका छौ, झिक्कै फलाएका छौ, काफालु काफालु भएका छौ भनेपछि आओ आओ तम्रा सामान नगरपालिकामा राख। हामी लगायत हैन, म लगायत मेरा साथीहरू लगायत हामी यहाँबाटका सबै सबै जनता आइकन तम्रो सही मूल्याङ्कन पनि गर्छौँ। तम्रा सामानलाई हैन, तम्रा सामानलाई यहाँ राख्न पनि सहयोग गर्छु। जुन दिन तम्रा घरौँडा उत्पादन छन् हैन, त्यही दिन ल्याए यो ताला फुटाइकन पनि भित्र बनाउली हैन। अनि यहाँबाट जसले जसले यो ठेक्कापट्टा ल्याएको थियो, जसले बनाएको थियो, यदि त्यसले पनि काम गरेको नाइ रहेछ भनेपछि त्यसलाई कारवाही गरुली। तर तम्रा घरौँडा यति झिक्क हुनु पऱ्यो कि अर्खा सिजनका लागि पनि हैन, अर्खा महिना 6 महिना पछिका लागि पनि तमले त्यति फलाइकन काहीँ पनि नबिग्रिने गरिकन तमी राख्न चाहन्छौ भनेपछि यहाँ ल्याए हैन। एउटा बनाएको छैन, हाम्रा 2-4 किला छन्, तमलाई बासाइकन दोकानमा बेच्न पुग्दैन तमलाई हैन। अनि अझ तमी भन्दा कोल्ड स्टोरको विरोध गर्दा त्यो भएर तमीसँग झिक्कै छन् भनेपछि हाम्रा सम्पर्कमा आया हैन, हामी नगरपालिकामा लिकन तम्रा सामान राखिदिउँली यदि हैन। अनि यो कोल्ड स्टोर बनाएको छैन भनेपछि पनि हामी पहल गरिदिन्छौँ। यो कानुनी कारवाही अनुसार हामी यीसँग लड्नलाई पनि तयार छौँ। तर तम्रा उत्पादन चाहिँ झिक्कै हुनु पर्यो, अर्खा सिजनका लागि पनि राख्नु पर्यो। त्यही भएर चाहिँ यदि यो यहाँबाट केही बिग्रेको छ, यहाँबाट बनाएका छैन, भोलि उत्पादन आइकन तमीसँग विरोध गरी नगरपालिकाबाट फाल्नुपर्ने छ, स्थानीय सरकार वडाबाट फाल्नुपर्ने छ हैन, विरोध गर्नुपर्ने छ भनेपछि चाहिँ यदि यहाँबाट बिग्रेको छ भने यसलाई बनाइहाले। अब यति हो मेरो भनाइ। र यहाँबाटका सबै किसान दाजुभाइहरूलाई चाहिँ तमी फलाओ हैन, एक सिजन राख्नका लागि पनि यो बनाएको छ। धन्यवाद।